गुरु पूर्णिमामा शिक्षा दिने गुरुजनको सम्मानमा श्रद्धाभाव प्रकट। भिजिट भिसा दुरुपयोग गर्ने नेताहरूले पाठ नपढाउन गृहमन्त्री लेखकको चेतावनी। रवि लामिछानेको आह्वान, 84 को निर्वाचनमा भ्रष्टाचार विरुद्ध घण्टी बज्नेछ। राप्ती नदीमा फसेको 3 जना सशस्त्र प्रहरीद्वारा सकुशल उद्धार। बाढी प्रभावित क्षेत्रका नागरिकको उद्धारका क्रममा ज्यान गुमाएका प्रहरी निरीक्षक। मानव बेचबिखन मुद्दामा 16 वर्षदेखि फरार राजन तिमल्सिना पक्राउ। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। आज असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा। यस दिन गायत्री, दीक्षा, वेद मन्त्र सुनाउने र शिक्षा प्रदान गर्ने गुरुजनप्रति सम्मान भाव प्रकट गरी मनाइन्छ। वैदिक धर्मग्रन्थ महाभारतका रचयिता वेदव्यासको जन्म जयन्तीको अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाका रूपमा लिइने गरिएको छ। वेदव्यासले वेदान्त, 18 पुराण, उपनिषद लगायतका धार्मिक ग्रन्थ लेखी हिन्दू संस्कृतिलाई ठूलो गुण लगाएको मानिन्छ। आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले विभिन्न मिष्टान्न भोजनका साथ श्रद्धा भाव प्रकट गर्ने परम्परा रहिआएको छ। गुरुलाई आमा बुवा सरह सम्मान गर्ने प्रचलन छ। गुरु पूर्णिमाका दिन विभिन्न विद्यालय एवं संघ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धा भाव प्रकट गरिन्छ। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा दुरुपयोग गर्ने पार्टीका नेता कार्यकर्ताहरूले नैतिकताका कुरा नसिकाउन आग्रह गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीको स्पेन भ्रमणलाई लिएर प्रश्न उठाएको भन्दै प्रधानमन्त्रीसँग जाने मानिस सरकारले निर्णय गरेर लैजाने र नाम सार्वजनिक पनि हुने गरेको बताए। मैले एउटा कुरा सुनेको छु, सुनेको कुरा जान्ने साथीहरूलाई पनि थाहा होला र मलाई पनि जानकारी छ। माननीय रवि लामिछानेजी यहाँ सम्मानित सदनको सदस्य रहनु भएको थियो। उहाँ कुनै समय अमेरिकाको भिजिट भिसामै भिजिट गर्न जानुभएको भन्ने सुनेको छु। भिजिटरको रूपमा जाने भनेको नै भिजिट भिसा नै हो। उहाँ भिजिट भिसाको रूपमा अमेरिका जानुभएको हो कि होइन, होइन भने कुन भिसामा जानुभएको हो, त्यो जानकारी गराइदिनुहोला, गृहमन्त्री लेखकले भने। भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन भनेर पनि उसले प्रश्न गरे। उच्च मनोबलका साथ भैरवाको जेलभित्र बसेका रविले भने, मेरो चिन्ता नलिनु, पार्टीलाई बलियो बनाउनु, असल इमान्दार र क्षमता भएका साथीहरूलाई पार्टीमा जोड्दै जानु अनि हस्ताक्षर अभियानलाई हरेक नेपालीको घर घरमा पुर्याइदिनु। म माथि अन्याय भएको छ भनेर सारा नेपालीले बुझिसक्नु भएको छ। म अहिले मुलुक परिवर्तनको कठोर तपस्यामा छु। यो परिवर्तनको लहर अब कसैले रोकेर रोकिनेवाला छैन। घन्टी त सिंहदरबारमा छिर्यो छिर्यो। अस्तिको संघीय निर्वाचनमा अलि सानो स्वरले बजेटको घन्टीको आवाज अब 84 को निर्वाचनमा भ्रष्टाचारीको कानको जाली फुट्ने गरी बज्नेवाला छ। मलाई विदेशबाट नै सोध्नुहुन्छ होला, हाम्रा साथीहरूले सबैलाई रवि लामिछानेले सम्झेको छ, याद गरेको छ र 84मा नेपाल फर्केर घन्टी बजाइदिने आग्रह गरेको छ भनेर सन्देश सुनाइदिनु होला। यी भ्रष्टाचारीहरूको दानापानी बन्द गरेर छोड्ने हो। यिनीहरूले गरेको अपराध कर्मको हिसाब गरेरै छोड्ने हो। देश बनाउने अवसर हाम्रो हातमा आइसक्यो। सबैले यो समय भरपूर सहयोग गर्नुहोला। कारागारमा रविसँग भेट गरेर फर्केकी रासोपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाको भनाई। बाँकेको राप्ती सोनारी गाउँपालिका 5 गोरधुई स्थित राप्ती नदीमा फसेका 3 जनाको उद्धार भएको छ। बुधबार गाई वस्तु चराउन गएको सोही गाउँपालिकाका 3 जना राप्तीको बाढीमा फसेका थिए। उनीहरूलाई सशस्त्र प्रहरी बलबाट खटिएको टोलीले सकुशल उद्धार गरेको हो। सशस्त्रका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार 52 वर्षीय महासिंह धामी, 69 वर्षीय लीलबहादुर खत्री र 50 वर्षीय सनु वालीलाई गोताखोर सहितको टोलीले उद्धार गरेको हो। राप्तीमा अकस्मात बाढी आएपछि उनीहरू बीच टापुमा फसेका थिए। उद्धारपछि उनीहरूको स्वास्थ्य सामान्य रहेको पनि डीएसपी थापाले जानकारी दिए। रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिका 2 स्थित रसुवागढीको लेन्दे खोलामा आएको बाढीमा उद्धारमा खटिएका प्रहरी निरीक्षक लालबहादुर श्रेष्ठ वीरगति प्राप्त गरेका छन्। बाढी पीडितको उद्धारमा सक्रिय रहँदै आएका राष्ट्रसेवक श्रेष्ठको निधनपछि नेपाल प्रहरी सहित समग्र राष्ट्र शोकमा डुबेको छ। बुधबार बिहान अचानक आएको बाढीले गाउँका कैयौं घर र संरचनालाई क्षति पुर्याएको थियो। पीडितहरूका उद्धारका लागि नेपाली प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली परिचालित भएको थियो। सोही क्रममा श्रेष्ठको टोली उद्धारका लागि बाढीग्रस्त क्षेत्रतर्फ जाँदै गर्दा बाढीको भेलमा परेका थिए। नेपाल प्रहरीका अनुसार उनले जीवनको प्रवाह नगरी जोखिम मोलेर पीडितहरूको उद्धार कार्य जारी राखेका थिए। तर लेन्दे खोलामा आएको आकस्मिक बाढी र ढुङ्गा माटोको भेलले उनीहरूलाई घेर्यो। उद्धारको क्रममा उनी बाढीमा फसेर बेपत्ता भएपछि खोजी गर्दा केही घण्टापछि उनको शव फेला परेको थियो। घटनापछि नेपाल प्रहरीका प्रमुख रतिन लामिछाने सहितका उच्च अधिकारीहरू घटनास्थलमा पुगेका थिए। वीरगति प्राप्त श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण गर्दै प्रहरी मुख्यालयमा शोक सलामी समेत गरिएको छ। मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा फरार रहेका प्रतिनिधि राजन तिमल्सिनालाई 16 वर्षपछि पक्राउ परेका छन्। काठमाडौँ सुन्दरी जलका तिमल्सिनाले तत्कालीन हाम्जा कम्पनी सिन्धुलीमा काम गर्ने क्रममा उक्त कम्पनीमै पिएनको काम गर्ने 30 वर्षीय कमलालाई विवाह गर्ने आश्वासन दिएर भारतमा लगेर बेचेको आरोप छ। पीडितको दिदीले बहिनीलाई बेचेको किटारी जाहेर दिएपछि फरार भएका तिमल्सिनालाई काठमाडौँको गोकर्णेश्वर नगरपालिका 2 मा लुकीछिपी बसिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय सिन्धुलीले मंगलबार पक्राउ गरेको हो।